शान्ति। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको प्रस्तुति ईश्वरीय जीवन एवं स्व-पुरुषार्थ विषयक श्रृङ्खलामा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ षठ विकारका सूक्ष्म रूपहरू। आदरणीय महानुभावहरू, शरीरलाई जीवित राखी जन्म जन्मान्तर अनेक कर्म अकर्म विकर्म गर्दै गर्दै कलियुग अन्तमा हामी सबैको आत्मा अति तमोप्रधान अवस्थामा पुगेको छ। सङ्गम युगमा शिव बाबाले दिनुभएको पवित्र अलौकिक संस्कारहरू धारणा गरी आत्मा 21 जन्मसम्म त सतोप्रधान र सतोगुण अवस्थामा नै रहन्छ। सत्ययुग र त्रेतायुगमा सतोप्रधान प्रकृति माता र शिव पिताको श्रीमत अनुसार एकुरेट चल्नाको कारणले संकल्प, दृष्टि, वृत्ति, कर्म सबैबाट अकर्म नै हुन्छ। द्वापर युगमा रजोगुणी प्रकृतिमा आत्मा पनि रजोगुणी बनेपछि सुरु सुरुमा कसैले योग दृष्टिबाट त कसैले विकारबाट जन्म लिने प्रक्रिया सुरु भयो। स्वर्गदेखि द्वापरसम्म स्वतन्त्र रूपमा सुन्दर हरियालीका शोभायमान गाईहरूलाई पनि बाँधेर तिनीहरूको दुध खान सिके त्यस बेलाका ऋषिमुनिहरूले। जब अर्काको आमाको दुध जेनेटिक्स विरुद्ध खान थालेपछि कहिल्यै प्रयोग नगरेको जेनेटिक्स नमिल्ने आहार खाएर तत्कालीन ऋषिमुनिहरूको बुद्धि पनि कमसल बन्न पुग्यो। विकारहरू उत्पत्ति हुन थाले। विपरीत आहारले रोग व्याधिहरू पनि सुरुवात भए। उपचारका लागि त्यस समयमा जडीबुटी वैद्य र झारफुक वैद्य गरी दुई किसिमका उपचार प्रविधिहरूको आविष्कार सुरु भयो। संस्कार नै गिरेपछि आहार, सङ्गत, व्यवहार सबैमा कमी कमजोरीहरू आउन थाल्यो। द्वापर युगबाट कलियुगसम्म आइपुग्दा त झनै आत्माहरू तमोप्रधानताको अतिमा पुगे। हरेक आत्मामा वर्तमान समयमा कसैमा बढी कसैमा कम मात्रै हो, विकारहरू नभएको मानिस नै छैन। आदरणीय महानुभावहरू, आत्मामा बिस्तारै बिस्तारै उत्पत्ति भएका देह अभिमान सहित जति पनि नकारात्मक ऊर्जाहरू छन् तिनीहरूलाई विकार भनिन्छ र मानिसहरूमा हुने मुख्य 6वटा विकारलाई षट्रिपु भनिन्छ। तिनीहरू हुन् काम, क्रोध, लोभ, मोह, अहंकार र आलस्य। यी विकारहरूका सूक्ष्म रूपहरूलाई पनि जान्न अत्यन्त आवश्यक छ। हामीलाई लाग्न सक्छ ममा त कुनै पनि विकारहरू छैनन्, म त सम्पूर्ण बनिसके, तर मोटामोटी स्थूल रूपमा त विकारहरूलाई हामीहरूले बलपूर्वक कन्ट्रोल गर्ने प्रयास गरिरहेका छौँ, तर त्यसको अंश र वंशसहित समूल नष्ट गर्न सकिएको छैन। त्यसका लागि त बेजोड शक्तिशाली पुरुषार्थ चाहिन्छ। दृढतापूर्वक परिवर्तन ल्याउन सक्नुपर्दछ र ती विकारहरूमा सबभन्दा पहिलो विकार छ काम विकार। बाहिरी रूपमा काम विकारलाई कन्ट्रोल त सबैले गरिरहन्छन्, तर काम विकार सूक्ष्म रूपमा अनेकौं रूपहरू बदलेर कोही व्यक्तितर्फ विशेष लगाव, झुकाव, अतिरिक्त स्नेह, प्यार, केयर र रागको रूपमा रहेको हुन्छ। कुनै वस्तुप्रति, व्यक्तिप्रति इच्छा त छैन, तर अच्छा लाग्नु पनि काम विकार हो। जगतको भलाइ बाहेक स्वस्वार्थका लागि मात्रै आवश्यकता भन्दा बढी कुनै व्यक्ति वस्तुलाई भित्रबाट आशा गर्नु, कामना गर्नु पनि काम विकार नै हो। इच्छा मात्रम अविद्या स्थितिमा रहेर व्यवहारमा होस् या परमार्थमा आफूलाई अटल आत्मनिश्चय गरी आत्माको स्वधर्ममा टेकी शिव बाबामा एक बल एक भरोसा राख्नुपर्दछ। जीवनका हर पलमा जे प्राप्ति भइरहेको छ बस बाबाबाट नै प्राप्त भइरहेको छ। बीचमा समय, परिस्थिति र व्यक्ति निमित्त बन्न भने सक्छन्। उनीहरूलाई पनि धन्यवाद दिँदै बाबालाई आभार व्यक्त गर्नुपर्दछ। श्रीमतमा चलेर बाबाको दिलको राजा, आँखाको नानी, शिरको ताजको पात्र बनिरहनु पर्दछ। दोस्रो विकार छ क्रोध विकार। आत्माको दोस्रो नकारात्मक एनर्जी क्रोध वा रिस हो। रिसलाई हामी बलपूर्वक कन्ट्रोल त गरिरहन्छौँ, तर क्रोधले भित्रभित्रै अनेक रूप लिइरहेको हुन्छ। घृणा, तिरस्कार, उपहास, नफरतका रूपमा क्रोध भित्रभित्रै फैलिन्छ। कोही व्यक्तिप्रति, परिस्थितिप्रति र पदार्थप्रति हाम्रो क्रोध भाव भएमा तिनीहरूप्रति घृणा भाव हुन सक्छ। आफूले भने जस्तो नभए, नपाए क्रोध उत्पत्ति हुन्छ। यसरी फैलिने क्रोधको अंश र वंशलाई चिनेर महीन रूपमा जरै नष्ट पार्नका लागि क्षमा भाव, शान्तिको गुणलाई अपनाउनु पर्दछ। सहनशील, धैर्य बनी हर परिस्थितिमा पनि शक्तिशाली बन्न सक्नु पर्दछ। जति आत्मा शक्तिशाली छ त्यति अरूबाट परिआउने असहज परिस्थितिमा पनि उसको नकारात्मक प्रभावबाट सुरक्षित रही शान्त, अचल, स्थिर अवस्थामा खुसीको मोडमा रहन सकिन्छ। तेस्रो विकार छ लोभ विकार। आदरणीय महानुभावहरू, मेरो त मेरो, तेरो पनि मेरो को भावना नै लोभ हो। आवश्यकता भन्दा बढी संग्रह वृद्धि गर्नु पनि लोभ हो। लोभ बाहिर नै प्रकट नगरे पनि भित्र यसका अनेक रूपहरू हुन्छन्। आवश्यकता अनुसार प्रयोग गर्न नमान्नु, कम्ती गर्नु, कम्ती दिनु पनि लोभ हो। आवश्यकता भन्दा बढी प्रयोग गर्नु दुरुपयोग एवं विलासिता हो। जति लोभ गरे पनि हामी सबैको पेटले एक पाउ पिठो र एक सरो वस्त्र नै प्रयुक्त गर्छ। बाँकी गुणस्तरको मात्रा कति र कस्तो प्रयोग गर्ने भन्ने कुरा आफ्नो आफ्नो गच्छेमा नै भर पर्दछ। अर्को विकार छ मोह विकार। कुनै पनि व्यक्ति, वस्तु, वैभवमा भुत्तुकै हुनु, नभई नसक्नु, आसक्त हुनु, आकर्षण एवं चाहना आदि रूपमा मोह भित्रभित्रै फैलिन्छ। कुनै व्यक्ति र वस्तु नभई नसक्ने स्थिति नै मोह हो। मोहले अन्धो बनाउँछ। आवश्यक काम नभए पनि पटक पटक सम्पर्कमा आउन खोज्नु, गल्तीलाई ढाकछोप र लुकाउन खोज्नु मोहको नै सूक्ष्म रूप हो, जुन दुवै पक्षका लागि हानिकारक हुन्छ। र अर्को विकार छ अहंकार। संकल्पमा, बोलीमा, दृष्टि र वृत्तिमा जो अभिमानको भावना आउँछ त्यही अहंकार हो। यसले सूक्ष्म रूप लिँदा मैपन र मेरोपनको सहारा लिएर फैलिन्छ। मैले गरेको, मैले बनाएको, मैले जोडेको, म नभइकन हुँदैन, म जस्तो कोही पनि छैन। धनको, मानको, शानको, पदको, रूप र यौवनको, स्वास्थ्य सबैमा एक्स्ट्रा मेरोपन हुनु नै यसका सूक्ष्म रूपहरू हुन्। राम्रो काम र सफलतामा आफू जति बेला पनि जे कुरामा पनि जस लिन खोज्नु पनि अहंकार हो। आफू जस्तो राम्रो बुद्धिमान अरू कसैलाई नमान्नु पनि अहंकार नै हो। आफ्नै कुरा मात्रै माथि गर्नु, म नै ठिक हुँ भन्नु, मैले भनेको नै हुनुपर्छ भनेर जिद्दी गर्नु अथवा मेरो गोरुको बाह्रै टक्का गर्नु, यी सबै अहंकारका सूक्ष्म रूपहरू हुन्। र अर्को महत्त्वपूर्ण विकार छ आलस्यको विकार। कलियुगको अन्तमा अतिमा पुगेको विकार आलस्यको विकार हो। केही गर्न पनि मन नलाग्नु, आँखा हेर्न पनि, खान पनि, सुन्न पनि, देख्न पनि कति जाँगर नलाग्नु आलस्य हो। भनिन्छ देह अभिमान सबै विकारहरूको आमा हुन् भने आलस्य सबै विकारहरूको सानी आमा हुन्। सबैलाई फेरि जागृत गराएर जस्ताको तस्तै या पहिलाको भन्दा पनि कमजोर स्थिति बनाउन सक्छिन् आलस्य विकारले। आलस्यले सूक्ष्म रूप लियो भने हरेक कुरामा भोलि भोलि भन्न मन लाग्छ। यो काम पछि गरे पनि हुन्छ, बिस्तारै भइहाल्छ नि, पछि सोचौँला, गरौँला, हेरौँला आदि सबै आलस्यका अनेक रूपहरू हुन्। उदाहरणका लागि राजयोगी ज्ञानी आत्मालाई साह्रै राम्रो पुरुषार्थ गरिरहेको बेला एक्कासी आलस्यको विकारले छोपिदियो भने अमृत बेला उठ्न पनि छोडिदियो, स्नानमा पनि लुज भइदियो, मुरली श्रवण अध्ययनमा पनि लुज बन्न थाल्यो। आत्मा कमजोर बनेपछि भोजनको शुद्धिमा पनि लुजनेस आउन थाल्यो। त्यसो हुँदा हुँदै आलस्यको विकारले घुँडा टेकाउँछ। पुरै वशीभूत पारेपछि सबै विकारहरूलाई फेरि फर्काइदिन्छ। आदरणीय महानुभावहरू, षठरिपुहरूलाई जित्नको लागि माया जिते जगत जित, चञ्चल मनलाई नै जित्नु पर्दछ, तब इन्द्रिय जित बन्न सकिन्छ। इन्द्रिय नियन्त्रणमा आएपछि शिव बाबाको श्रीमतमा एकुरेट चल्नमा सफलता मिल्छ। भोजन, व्यायाम, स्नान, अध्ययन, ध्यान, धारणा सबै ठिक हुनुपर्दछ, तब नै जीवन रूपी यात्रा सुखद र सफल हुन पुग्छ। आदरणीय महानुभावहरू, जीवनको यात्रा लामो छ। यसको सुरक्षित यात्राका लागि सुस्ती, आलस्य, अलबेलापनको चोटबाट बच्नुपर्दछ। उन्नतिमा आउने बाधा चुनौतीमा शान्तिले काम लिनुपर्दछ। दृढताको सोमान रूपी सिट बेल्ट बाँध्नुपर्दछ। हर घटनामा साक्षी भावमा रही प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। निस्वार्थ र भेदभाव रहित सेवाभाव हुनुपर्छ। सबैको साथ अगाडि बढ्नु राम्रो हुन्छ। मन्जिलमा पुर्याउने शरीर, साधन र साथीहरूको दुरुपयोग नगरिकन सम्हाल्नुपर्छ। इन्द्रियहरूमा नियन्त्रण राखी जीवन यात्रामा परमात्माको साथ र हात सदा अनुभव गर्दै गर्दै खुसी, आनन्द, उमङ्ग, उत्साहपूर्वक जीवन यात्रा सफल गर्नु पर्दछ। ओम शान्ति।